दाइ, यो एउटा चाहिँ हामीले पछिल्लो समय धेरै चर्चामा चाहिँ गर्दै तपाईँले पनि धेरैचोटि बोलिसक्नु भएको छ। अब यो चाहिँ योगेश भट्ट र रश्मि पनेरको काण्डमा विगतमा धेरै कुराहरू चाहिँ अब आउन छोडेको थियो, लगभग हामीले त मिलिमै सक्यौँ कि भन्ने पनि शङ्का लागेको थियो। तर यतिखेर चाहिँ रश्मिले फेरि तपाईँको अंश दाबी गर्ने हिसाबले योगेशलाई यतिखेर मुद्दा हालेको चाहिँ ट्विस्ट आएको छ दाइ। यो विषयमा के अब अंश हक दाबी गर्नुपर्ने मुद्दा नै हाल्नुपर्ने अवस्था आएको हो र लक्ष्मी पनेरलाई, रश्मिलाई?
अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै होइन, काहीँ नभएको कानुन हाम्रै देशमा हुँदो रहेछ होइन।
हजुर, त्यही त हो।
अब मैले पनि भर्खर थाहा पाएँ यो कुरो होइन।
हजुर,
रश्मि भने त्यही अमेरिकावाला होइन, त्यो पाकिस्तानी केटा के के भन्ने
अमेरिकावाला हो लागेको। हजुर हो,
हाम्रो योगेश भट्ट, यिनीहरू मेरो छिमेकी हुन् कि।
हजुर हो, तपाईँको छिमेकी पनि भन्नुभएको थियो हो।
ए फेरि यहाँ ट्विस्ट आयो,
ट्विस्ट आएको छ दाइ। अब जस्तो भनौँ अंश दाबीको मुद्दा हालिसकेको छ, कागज पनि देखाइसकेको छ सोसल मिडियामा आएर।
अंश मागेकै हो। अब यो जतिको अब के भन्ने, अब यो जे हुन्छ नेपालमै हुन्छ क्या।
त्यही त,
मैले त के भनेको थिएँ भने अब सक्नुहुन्छ भने मिल्नुहोस्, होइन भने अब आफ्नो बाटो लाग्नुहोस्, छुट्टिनुहोस् भनेको थिएँ होइन।
एकदम हो।
तर उसलाई रश्मिलाई अमेरिका पठाउँदाखेरि जुन खर्च भएको छ त्यो तिर्दिनुहोस् भनेको थिएँ, मेरो आफ्नो भर्सन चाहिँ होइन।
हजुर हो,
अब त्यहाँ रश्मि भन्नेलाई उचालिदियो होला मान्छेहरूले, नेपालको कानुनमा होइन केटीहरूले जे गरे नि पाउने भन्ने छ क्या।
एकदम हो,
यो त त्यस्तै देखिन थाल्यो नि त। अब कोही केटाहरूसँग रिस उठ्यो भने तँलाई बलात्कारको आरोपमा फसाइदिन्छु भन्न नि पाइयो यो देशमा।
एकदम हो, पाइयो हो।
एउटा निवेदन दिएको भरमा त्यो केटाको जिन्दगी भविष्य सब चकनाचुर हुन्छ क्या होइन।
हजुर हो, हो,
सबैजना पल्सा जसरी होइन उत्रेर आउनु त सक्दैन, सबैजना सन्दीप लामिछाने जस्तो उत्रेर आउनु त सक्दैन, सबको लागि जयकिसन बस्नेत बोल्न आउनु त आउँदैन होइन।
सक्दैन सन्दीप। हजुर हो, आउँदैन।
धेरै मान्छे यसरी पनि फसिरहेछन् क्या होइन। अब म त मिलोस् भन्ने चाहिरहेको होइन, अब झन् यो अंशको कुरा गर्छ भने होइन, अब म के भन्नु, अब
त्यही त होइन। जस्तो दाइ यस्तो चाहिँ जब
त्यो घृणित कुरा भन्छु म ल सिधै मेरो तर्फबाट।
रश्मि पढ्ने बेलामा तपाईँको अब चाहिँ योगेशका बुवा र आमाले चटपटे बेचेर भारी बोकेर पढाएको रहेछ, हेर्नुहोस् ल।
थाहा छ मलाई, अमेरिका पठायो, अमेरिका स्वास्नी गएपछि मलाई पनि अमेरिका लाला तान्ला होइन, मेरो बाबुआमाहरूले पनि सुख पाउला, अनेकौँ सपना देखेर पठाएको थियो होला नि त।
एकदम हजुर, एकदम हो,
तर एउटा पाकिस्तानीको इन्ट्री भएर होइन त्यहाँ सबै सपना चकनाचुर भयो क्या।
एकदम हो,
पैसा केटाको तर्फबाट पैसा त गइ नै सक्यो होइन, अब अंश पनि दिन पर्ने भनेपछि त होइन के त
हजुर हो, हो। अनि योगेश त तपाईँको सडकमै आउने भयो नि त बिचरा है।
ल्याउन खोजेकै त्यही होला त्यसो भए होइन।
ल त्यस्तै देखियो।
म चाहिँ यस्तो चिजको सपोर्ट गर्दिनँ। मैले त दुवैजनाले होइन मिल्न सक्छ भने मिल, होइन भने अब आफ्नो बाटो लाग भने अब होइन। अब यो त होइन, यो के भन्छ नि, यो न्यु खोज्ने काम भयो चाहिँ।
त्यही त हो। रश्मिको बुवाले पनि गएर तपाईँको चाहिँ अदालतमा उजुरी हाल्नुभएको रहेछ।
अर्को कुन चाहिँ त्यो मोटरवाला गाडीवालाको नि अंश माग्दैछ नि, के त के कलेक्सन भन्ने,
ए तुलसा कलेक्सनवाला हो,
त्यहाँ पनि सुनिरहेको छु होइन। यो त अचम्म छ क्या।
एकदम हो,
अब तिमी वाइबा तिमीलाई मैले फसाउनु पऱ्यो भने ऊ त मन्जुलाई युज गर्ने, मन्जु दार ऊ फेरि कानमा लगाइरहेछ क्या, ठोडी
हजुर हो, हो मन्जु,
कानमा ऊ लगाइरह हो, हामी यहाँ तिम्रो कुरा गरिरहेको छौँ। वाइवालाई फसाउनु पऱ्यो भने तिमीलाई युज गर्ने होइन, वाइवालाई हाम्रो तराई वाइवालाई फसाउनु पऱ्यो।
हजुर।
हेर मन्जु, एउटा बलात्कारको केस हाल्दै पुलिसमा भन्यो भने उसले हालिदिन्छ, तिमी फस्यौ के।
एकदम हो।
हाम्रो कानुन कस्तो
मैले केही बोल्नै पाउँदैन नि त है।
तर त्यस्तो नैतिकताहीन काम म गर्दिनँ।
त्यो त मलाई थाहा छ नि त, त्यही भएर तिमी मन्जु हो।
त्यही त,
अब अरूहरू खै के भन्नु थाहा छैन,
रश्मि होइन, होइन तुलसा होइन,
म पर्टिकुलर म नाम त गरेर भन्दिनँ होइन। तर नेपालमा त्यस्तै भइरहेछ क्या, कोहीसँग रिस उठ्यो भने होइन, कोहीसँग रिसिबी साध्नु छ भने बलात्कारको एउटा निवेदन दिइहाल्यो भने के
मुद्दा हालिदियो, सकियो, बाँकी देखा जाएगा होइन। अदालतले जे जे गर्छ गर्छ, दुःख पाउनेले पाउँछ।
2-4 वर्ष जेल बस्नै पर्यो होइन, वकिलहरूलाई पनि फाइदा, सबैतिर फाइदा, अदालत आउनै पर्यो होइन, कसलाई पैसा खुवाउने हो खुवाउनै पर्यो।
हो, हजुर हो,
अनि एकचोटि त्यो मुद्दा हाल्दैछ बेफाकमा करोडौँ खर्च हुने के, त्यो गर्नुभन्दा यसो 10-20 लाख दिएर सेटिङ मिलाउँ
हुन्छ दाइ, हो, मिलाउँदा भइहाल्थ्यो। हो।
त्यो भन्ने भइरहेछ कि नेपालमा अहिले।
अब विचार तपाईँको योगेशले के भनेको थियो र?
तर अब बालेन सरकार आउँदैछ होइन, मलाई जहाँसम्म लाग्छ यो बारेमा राम्रो कानुन बन्छ होला, किनभने एकतर्फी कानुन हुनु भएन के।
हजुर एकदम हो, भएन हो,
केटा मान्छे चाहिँ के किरा फट्याङ्ग्रा हो, गधा हो, गोरु हो, जहिले जोतिरहनु पर्ने।
भएको सबै सुम्पिनु पर्ने होइन।
मैले भने मतलब फेरि केटीहरूको अगेन्स्टमा होइन म,
यो मामिलामा चाहिँ गलत भएको छ।
केटा र केटी बराबर भनेपछि होइन किन यो पक्षपातीपूर्ण कानुन के।
एकदम हो,
एउटा निवेदन दिएको भरमा केटाको जिन्दगी जाँदैन, कतिको देखिरहेको छौँ नि हामीले होइन।
हजुर हो,
निवेदन दिएको भरमा सिद्धियो के।
हो,
अब बन्ने सरकारले होइन अब को के गर्छ थाहा छैन अब हुने मन्त्रीहरूले होइन।
एकदम
कानुन के ल्याउनुपर्छ भने होइन, केटीहरूले साँच्चीकै बलात्कार सुर्खेतमा भएन, यिनी साबिक त्यहाँ कारबाही गरौँ।
भएको छ यिनीसाको हो, हो
उहाँ के अरे पश्चिम महेन्द्रनगरमा के भएको थियो हाम्रो के अरे निर्मला पन्त, खै त्यसको बलात्कारी, खै त्यो निर्मला पन्तको हत्यारा होइन।
पन्तको, हजुर हो, दबाइयो दाइ हो,
ओरिजिनल बलात्कारी यहाँ छाती फुलाएर हिँड्छन् होइन।
हिँडिरहेछन् हो,
मैले भने मतलब यो कानुनमा होइन कसैले केटाकेटी भन्दिनँ कि जो कसैले पनि यदि उजुरी दिन्छ भने यदि सही छ भने कारबाही हुनु पर्यो होइन, सही छ भने कारबाही हुनु पर्यो।
एकदम हो,
यदि गलत उजुरी दिएछ भने त्यो गलत उजुरी दिनलाई कारबाही हुनु परेन होइन।
उसलाई पनि कारवाही त गर्नु पर्यो नि हो।
सन्दीप लामिछानेलाई बलात्कारमा को आरोप लाउने केटी अहिले कहाँ छ? जेलमा छ? छैन नि त।
खुलेआम बाहिरै छ होला, कसैले थाहा नै छैन।
उसले सन्दीप लामिछानेलाई फसाउनलाई डलरेहरूले एनजिओ, आइएनजिओ, यो फाउन्डेसन अनेक छन् नि डलरेहरू, केटी युज गरेर नक्कली जन्म दर्ता, नक्कली शैक्षिक प्रमाणपत्र, नक्कली नागरिकता बना समेत प्रुफ भएन अहिले।
हो नि, प्रमाणपत्र
सन्दीप लामिछानेले त्यत्रो दुःख पाएन, उसको करियर गएन, अनि त्यो केटीलाई कारवाही हुनु पर्दैन?
त्यहाँसम्मको हरकत हो नि
यदि सन्दीप लामिछानेले बलात्कार नै गरे हो भने सन्दीप लामिछानेलाई कारवाही हुनु पर्थ्यो होइन।
पर्थ्यो हो, हो
ऊ किन कसरी ऊ खुलेआम हिँडिरहेछ फेरि?
हजुर हो,
यदि ऊ बलात्कारी होइन भने त्यो केटी किन खुलेआम हिँडिरहेछ?
त्यही त।
यो कस्तो कानुन के, यो कस्तो आडे कानुन? यस्तो कानुनलाई होइन म एकदम ढुक्क छु।
अब दुई तिहाईको सरकारले त्यो संशोधन गर्छ भन्ने कुरा लाग्छ,
अब बन्ने सरकारले यो दुई तिहाईको सरकारले होइन यो बारेमा संशोधन गर्छ, बालेन शाहले यो बारेमा केही न केही गर्छ, गरेन भने बालेन शाह पनि उही ड्याङको प्युठाने मुला भन्ने प्रमाणित हुन्छ होइन।
त्यही त हो, हो
रासोपा पनि त्यही पुरानै पार्टीहरूको अर्को भर्सन रहेछ भन्ने हुन्छ।
एकदम
त्यही भएर कानुन भने बराबर हुनुपर्छ। यदि यो रश्मि र उसको केसमा कसको गल्ती रहेछ हामी एउटा पब्लिकले थाहा पाइसक्यौँ, कानुनले थाहा पाउनु पर्दैन।
जय त, त्यही त रश्मिको केसमा हो, त्यही त भने
कानुनको लुप होललाई टेकेर अनि जे पाए त्यही गर्न पाइन्छ? पाइँदैन नि त।
हो नि हो,
त्यही भएर अलिकति मानवता नबिर्स्यौँ। म चाहिँ रश्मि तथा रश्मिका परिवारहरूलाई भन्न चाहन्छु, मानवता नबिर्स्यौँ। तिमी आफैले भनिहाल्यौ, चटपटी बेचेर अर्काको भारी बोकेर तपाईँहरूको छोरीलाई विदेश पठाएको हो अमेरिका।
त्यही त, भारी बोकेर हो नि, हो नि,
अमेरिका जान सजिलो छैन नि, लाखौँ लाख खर्च हुन्छ, त्यसको डकुमेन्ट बनाउन लाखौँ लाख अर्को खर्च हुन्छ, मेहनत अर्को ठाउँमा छँदैछ होइन।
एकदम हजुर
अनि यो चाहिँ अन्याय अत्याचार हुन्छ भन्छु म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम हो। दाइ तपाईँले त्यो भिडियो पनि देख्नुभयो होला, बिचरा अब त्यो चाहिँ योगेश भाइको तपाईँको अनुहार चाहिँ खङ्ग्रङ्ग परेको छ, सुकिया छ, डिप्रेसन जस्तो देखिया छ, ऊ त पीडामाथि झन् पीडा थप्ने कामहरू भइरहेछ क्या यतिखेर।
यो मुला नि त्यस्तै रहेछ नि त, पहिला आफू जानु नि त अमेरिका।
त्यही त, गल्ती त गरिहाल्यो उसले, गल्ती त गरिहाल्यो तपाईँको।
पहिलो कुरो म त होइन देश छोडेर नजाने भन्छु होइन। त्यही अमेरिका जाने पैसाले यहाँ ठुलो बिजनेस गर्न पाइन्छ कि, त्यही पैसा मलाई दियोस्, म के के गरिदिन्छु।
सकिन्छ हो,
म बिना लगानी त कहीँ चिज चलाइदिइरहेको छु मैले होइन, बिना लगानी।
त्यही त,
अब अमेरिका जानलाई त्यहाँ लाखौँ करोडौँ खर्च हुन्छ, त्यो चिजले त नेपालमै अनेकौँ जे पनि गर्न सकिन्छ। ल ठिक छ, नेपालमा बस्नै मन लागेन, विदेशै जाने भने पहिला आफू गयो भए भइहाल्थ्यो नि होइन।
हजुर हो हो। होइन भन्नेले त यो पनि भनिरहेछ यतिखेर रश्मिले जस्तो उजुरी हालिसके पछाडि आधी अंश दाबी गर्ने, त्यहाँबाट आएको पैसाले फेरि योगेशको चाहिँ लागेको लागत चाहिँ तिर्ने हो कि भन्ने पनि कुराहरू आइरहेछ त।
आधी के पुरै लगायो हुन्छ क्या, फुटपाथमा ल्याइदिए हुन्छ, यहाँ जे गरे पनि हुन्छ। अझ यिनीहरूको नेता सेता पावरमा छ भने अब बनेका सांसदहरू अथवा मन्त्रीहरू होइन, यिनीहरूको हातमा छ भने अझ जे पुरै सम्पत्ति लुटै हुन्छ, लुट भनिदिन्छु म। पशुपति शर्माको गीत छ नि के अरे, लुट्न सके लुट कान्छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन, यही देशमा छ छुट।
लुट्न सके लुट कान्छ छुट।
यहाँ जे गरे नि पाइन्छ के।
अनि अबको सुशासन ल्याउँछु भन्ने सरकार आउँदै गर्दाखेरि त यो कुराहरू त नहोला नि त बाल।
अब यस्तोमा नियम चेन्ज गर्नु पऱ्यो क्या, गल्ती हुनेले सजाय पाउनु पऱ्यो, गल्ती नगरेका मान्छेहरूले सजाय पाउनु भएन क्या।
जय शङ्कास्पद कुरा एउटा हेर्नु न,
भन्न त मान्छेले के भन्छन् होइन, हजारौँ बरु होइन दोषीहरू छुटोस् रे क्या, तर एकजना निर्दोषी फस्नु भएन भन्छ क्या।
एकदम निर्दोष चाहिँ फस्नु भएन।
तर हाम्रो देशमा उल्टो छ क्या,
निर्दोषी फस्या फस्यै छन्, दोषी उम्केर हिँडेको छ,
लाखौँ निर्दोषीहरू चाहिँ फसिरहेछन् होइन, अनि करोडौँ दोषीहरू खुलेआम हिँडिरहेछन् क्या।
हजारौँ भनौँ न। एकदम
यहाँ धेरै म नेताहरूलाई मात्र भ्रष्टाचारी भन्दिनँ क्या, हामी नेपाली जनता नि भ्रष्टाचार गर्छौँ क्या।
छन् हामी पनि, हो हो
अहिले खाडीमा युद्ध भइरहेछ, ल ओके ठिक छ होइन, अहिले ग्यास सर्टेज भइसक्यो,
हजुर हो एकदम लुकाइसक्यो अहिले धमाधम।
लुकाइसक्यो।
कृत्रिम सर्टेज हो नि त, आउने ठाउँबाट आइरहेछ हो।
त्यो भ्रष्टाचार होइन। अहिले मेरो घरमा ग्यास बल्दैन, छैन
अनि ए तपाईँको घरमा पनि सर्टेज भइसक्यो अब।
छैन। त्यो इलेक्ट्रिक चुलोहरू ल्याएर त्यसरी पकाइरहेको छु मैले।
ए इन्डक्सन चुल्हाहरू,
इन्डक्सन चुलो पनि छ, त्यो के अरे हिजो भर्खर एउटा त्यो एयर फ्रायर भनेर किनेर ल्याएँ, 25,000 रहेछ एउटा।
ए ग्यासको सर्टेजै भएर। अनि
6 लिटरको एयर फ्रायरको 25,000 रुपियाँ लियो।
आमामा,
इन्डक्सन चुलो उ गरेर मेरो 50-60 हजार यत्तिकै भयो क्या 2 दिनमा।
त्यही त नि हो नि, हो हो हजुर हो नि,
न भोकै बस्नु भएन, ग्यास लुकाइसके। सरकार भन्छ आधा आधा ग्यास चाहिँ दिइरहेछ भन्छ होइन, आधा दिइरहेछ भन्छ, त्यो आधा पनि छैन अहिले।
त्यही त हो हो, कडाइ गरेका छौँ हामीले, दिइरहेछौँ भनिरहेछ
त्यही पनि सरकारले आधा दिन्छु भन्नै पाउँदैन कि, त्यो सरकारै भएन कि म त्यो भन्छु।
छैन। हो नि, कहाँ सम्पर्क गरेर हुन्छ, के गरेर हुन्छ होइन, यो त ल्याउने काम।
होइन भने हात खडा गर्ने हामीले सकेनौँ, आइज जयकिसन बस्नेत तँ आइज सरकारमा भनेर मलाई बोला, म चलाउँछु सरकार।
जय दाइ, अलिकति विषयवस्तुमा हामी जाँदाखेरि नि, जस्तो योगेशले
अनि यो योगेश र रश्मिमा पनि होइन, यो स्पष्ट रूपमा हामीले देखिसक्यौँ होइन, योगेश भट्ट बिचरा हो, यति कुरो म खुलेर भनिदिएँ।
पटक पटक उसले त सोसल मिडियामा आएर यो भयो यो भयो अपडेट गराइरहेछ, तर रश्मिले एउटा भिडियोभन्दा बाहेक अरू जारी गरिरहेको छैन। हेर्नुहोस्,
त्यो योगेश पनि अहिले मलाई ठिक लाग्न छोडिरहेको छ क्या, त्यो नि भाइरल हुन खोजिरहेको छ कि। भिडियो अपलोड गर्ने होइन, कानुनमा जाने। यदि मन्त्री सांसदहरू चिन्ता छ भने त्यहाँ जा भाइ,
त्यो पनि हो।
नेपाल त्यही रहेछ, पावरै लाउनु पर्ने रहेछ त, पावर लगा।
अनि तपाईँले पनि त सजेसन दिइराख्नु भएको छ, भिडियोहरू हेर्नु पर्यो, सम्बन्धित ठाउँमा जानु पर्यो, तपाईँले भनेको नि ठिकै हो।
अनि त्यही खालि सोसियल मिडियामा आएर पनि
रोइलो गरेर होइन, रोएर बसेर रोइलो गरेर त्यो चटक गरेर त हुँदैन नि त।
फेरि अब यो योगेशको मात्र कुरा सुनेर हामीले बोल्न मिल्दैन। मैले चाहिँ के, मैले त्यही भएर म नाम पर्टिकुलर नतोकौँ होइन, यदि यस्तो हो भने रश्मि ग्याङको गल्ती छ, यति चाहिँ मैले भनेँ। तर यो नहुन पनि सक्छ फेरि, पछि आएर रश्मिले मैले अंशको दाबी गरेकै छैन भन्दैन के गर्ने?
त्यही त होइन, कागजै देखाइसकेको छ त यो चाहिँ योगेशले भिडियोमा प्रष्ट रूपमा तपाईँलाई म एकछिनपछि पठाउँ, कागज चाहिँ उसलाई जिल्ला अदालतबाट पठाएको कागज चाहिँ देखाइसकेको छ।
के कसले देखायो? ए कागजै देखायो। अब हेर भाइ योगेश, त मेरो छिमेकी पनि होस्। अस्ति मैले यो भन्दाखेरि फेरि मुनि कमेन्ट आइरहेको थियो, तेरीमा चिनी चियापत्ती त काठमाडौँको ऊ धनगढीको कसरी छिमेकी होस् भन्छ।
कसरी भयो?
ती तेरीमा चिनी चियापत्तीहरूलाई भन्न चाहन्छु होइन, तिनीहरू थानकोटमै बस्थे के,
त्यही त हो रे, यहीँ काठमाडौँ बस्ने मान्छे हो नि त।
अन्त धनगढीको मान्छे चाहिँ काठमाडौँ आउनु बस्न मिल्दैन र?
पाइयो दाइ
काठमाडौँको ओरिजिनल जनसङ्ख्या कति छ?
एकदम।
भोट हाल्दाखेरि थाहा हुँदैन, केही लाग्छ केही लाग्छ, तर सबै 77 जिल्लाको मान्छे थुप्रेर त यहीँ बसेको छ नि त।
केही छ, केही लाग्छ हो हो, पचासौँ लाख मान्छे छ यहाँ।
त्यही भएर त्यहाँ जाम हुन्छ, ऊ हुन्छ, पार्किङको केही सुविधा छैन, राजधानी भन्नु मात्र छ नि त। अनि सत्य कुरा बोल्दाखेरि होइन, ए तेरो छिमेकी भन्छ ल मलाई।
त्यही त नि है,
अनि म अब यदि रश्मिले साँच्चीकै त्यो अंशमा आएको कागज छ भने चाहिँ होइन, यो जतिको घटिया काम केही पनि होइन।
मुद्दा हालिसकेको छ हजुर,
हुन त नियमले पाउला उसले होइन, तर एउटा मानवता पनि हुन्छ होइन।
हो नि हो।
त्यो हिसाबले म भन्छु होइन, यसरी नै पैसा कमाउनु छ भने होइन, के पैसा कमाउनु यार, पैसै कमाउनु छ भने होइन, विदेशमा गएर किन दुःख गर्नु, चना चटपटे किन बेच्नु, 10 to 5 duty किन गर्नु, एउटा रन्डी अखाडा खोलेर बसे भइगयो।
त्यही त।
अरू सबलाई भने मैले पैसै कमाउने हो भने
नेपालमा लिगल छैन नि त फेरि ज्यादा यो।
इलिगलमा त बढी पैसा छ त, भ्रष्टाचार गर्न पाउनु लिगल छ त?
छैन हो, त्यही बढी भइरहेछ फेरि।
छैन नि त।
तपाईँले भनेको कुरा नि एकदम।
पैसै कमाउने हो भने अब किन यो योगेश भट्टसँग बिहा अरे नेता बनाए भए हुन्थ्यो, पख न, नेता बनाए भए नि हुन्थ्यो, कसरी भन न, नेताले जति कसले पैसा कमाउँछ, किन योगेशसँग बिहा गर्नु?
तपाईँले त्यो भन्दै गर्दा नि हजुर हजुर हजुर, कसरी दाइ? सबभन्दा बढी उसैले कमाउँछ
एउटा नेतालाई यसो कड्के आँखा झिम्काइदिने बनाइदिइहाल्छ समानुपातिक सांसद, टिकट पनि पाइहाल्छ।
सांसद हो,
केटी रश्मि त राम्री नै छ होइन, त्यतिको मान्छेले त यहाँ जुनसुकै पार्टीले पुरा छातीमा राखेर नेता बनाउँथ्यो होइन।
एकदम हो, मजाले हो।
देखिरहेको छु नि।
छातीमै राखेर।
भ्रष्टाचार गऱ्यो भने नि अर्बौँको भ्रष्टाचार गर्दा नि ओहो मेरी प्यारीले यति गरे भनेर झन् काहीँ च्याप्थ्यो, त्यही गरे भए नि हुन्थ्यो। किन योगेशसँग बिहा गर्नु?
पछिल्लो समय मिस नेपाल पनि तपाईँको समानुपातिकबाट सांसद भइसक्यो जय दाइ,
ठिक छ, अब मिस्टर नेपालहरूले पाइएन के गर्नु,
पाइएन हो, मिस नेपालले पाइसक्नुभयो नयाँ भन्नुभएको।
ठिक छ केटीहरूले पाउनुपर्छ। तर मैले भने चाहिँ कस्तो भने होइन, हरेक चिजको होइन योग्यता अनुसारको हुनुपर्छ क्या। यो जातीयताको नाममा, यो वर्गको नाममा पद दिए मलाई चाहिँ मन पर्दैन।
त्यही त हो
जो योग्य छ उसलाई बनाउने हो क्या होइन।
हो, राम्रोलाई चाहिँ हुनु पर्यो,
तिमी वाइवा भन्दैमा तिमीले एउटा ठाउँमा पद पाउने, म बस्नेत भन्न साथ मैले नपाउने, त्यो हुँदैन।
त्यही त।
अथवा म बस्नेत भन्न साथ मैले एउटा पदमा पाउने, तिमी वाइवा भन्न तिमीले नपाउने भन्नु हुँदैन।
क्षमता र योग्यताको त कदरै भएन,
तिमी र म दुईजनामा योग्यता क्षमता जोसँग छ उसलाई त्यो ठाउँ दिने हो नि त, जुन नेपालमा हुँदैन।
त्यो पनि हो।
अब यो बालेन सरकारले गर्छ कि हेरौँ, होइन?
समानुपातिकमा त उहाँहरूले बाँडफाँड गरिसक्नुभयो, त्यो देखिएन। अब अरू कुरामा हेर्दै जाउँ न जयदै।
खुट्टी हेर्दै चाल पाइयो भने जस्तै चाल चाहिँ पाइरहेको छौँ होइन।
त्यही त
अब हेर्दै जाउँ अब 5 वर्षमा के हुन्छ।
तपाईँले पैसा कमाउने भन्दै गर्दा नि दाइ एउटा चितवनमा एउटा घटना घटेको छ। तपाईँको चाहिँ 18 वर्षको किशोरीले हनी ट्र्यापको अभियोग परेको देखिया छ। 49 वर्षको पुरुषलाई सम्पर्क गरी एक साताको सम्पर्कपछि रकम बार्गेनिङ गर्न थालेको भन्ने कुरा आएको छ दाइ होइन।
49 के अरे
49 वर्षको युवकलाई बार्गेनिङ गर्न थालेको छ होइन,
49 वर्षको बुढोलाई भन न, युवक नभन नि
अब बुढो नै भनौँ होइन। के भनेको छ भने दाइ यो चाहिँ मोबाइल नम्बर पत्ता लगाएर 18 वर्षीय एनी तामाङले ती पुरुषसँग कुराकानी गरेका थिइन् भन्ने कुरा आएको छ एउटा। र हप्ता दिन लामो कुराकानीपछि फागुन 29 गते कालिका नगरपालिका जुटपानी नजिकै भेट्ने सल्लाह भएको थियो। 29 गते भेट्ने क्रममा स्कुटरमा गएका पुरुषलाई किशोरी र अर्का 25 वर्षीय विजय सुनारले टाउकोमा दाउराले हानेका थिए भन्ने कुरा पनि आएको छ। त्यसपछि तपाईँको चाहिँ अब हामीलाई 50,000 रुपियाँ दिए कि तँलाई बलात्कारको आरोपमा मुद्दा हालिदिन्छु, दर्ता गरिदिन्छु भनेर धम्क्याएको देखियो।
ल हेर अब अहिले भर्खर मैले यही कुरा उठाइरहेको थिएँ म।
अघि तपाईँले भने हो
18 वर्षको केटीले 49 वर्षको बुढोलाई हनी ट्र्याप गर्न खोज्यो।
49 वर्षको बुढो हो,
त्यो केटी अलिक सोझै रहेछ, अलिकति कच्चा खेलाडी रहेछ।
जम्मा 50,000 मात्र मागे भएर।
यहाँ त 50 लाख माग्छन् अरूले होइन, अलिकति कच्चा खेलाडी रहेछ त्यो केटी चाहिँ।
हो हो हजुर,
हुन त सुरुवात होला, भर्खर 18 वर्ष भयो नि त होइन, सुरुवात भएर त्यसले थोरै माग्यो हो, त्यही भएर एउटा बलियो कानुन चाहियो भन्ने कारण यही हो क्या होइन।
एकदम हो, एकदम हो।
जे भने पनि पाउँछ क्या। अब 50 लाख दिए होइन भने तँलाई बलात्कारको आरोपमा फसाउँछु भनेपछि सिधै नै योभन्दा ठुलो अन्याय अत्याचार के हुन्छ, योभन्दा ठुलो क्राइम के हुन्छ।
नेपालमा धेरै युवकहरू यसरी पीडित भएको टन्नै छ है।
अब यहाँ सुन, अब यो केसमा पनि त्यही भन्छु, यदि त्यो 18 वर्षको केटीलाई त्यो 49 वर्षको बुढोले यदि साँच्चीकै अब बलात्कार त भन्दिनँ म, ट्याप ट्याप गरे हो नि होइन, मैले टिकटकको ट्याप ट्याप भने फेरि
टिकटकको ट्याप ट्याप, सामाजिक सञ्जाल जोडिएको छ।
जसरी बुझ बुझ होइन, यदि गरे हो नि होइन, यदि केही त्यसमा ऊ छ भने त्यो केटाले सजाय पाउनु पर्यो, उसले त उसलाई अत्याचार गरेछ भने
हो हो हो, हजुर हो हो,
ट्याप ट्याप गर्न बोलाउने अनि अत्याचार पनि गर्ने अनेकौँ गर्ने भने त्यो 49 वर्षको बुढोलाई पनि सजाय हुनु पर्यो,
टिकटकमै ट्याप ट्याप गरेको भए पनि सजाय चाहिँ हुनु पर्यो उसलाई।
उसलाई सजाय हुनु पर्यो। तर पैसाको लागि यसो भएको छ भने त्यो केटीलाई सजाय हुनु पर्यो।
एकदम हो।
दाउराले हानेछ कसलाई?
त्यो केटीसँगै गएको मान्छे अर्को एउटा युवक भनेको दुईजना मिलेर हनी ट्र्याप गरेर छ,
त्यो 49 वर्षको बुढोलाई दाउराले नै हान्यो, ठिक गरेछ, त्यसलाई ठिक गरेछ।
दाउराले नै हानेको छ बोलाएर।
किन भन न, 49 वर्षको बुढो भनेपछि त्यसले त्यसको बिहा त भइसक्यो होला, छोरछोरी पनि भइसक्यो होला, अनि 18 वर्ष ताक्दै किन जानु त?
किन दाइ भइसक्यो होला, छोराछोरी पनि छ होला। हो
ताके पनि अलिकति राम्रो मान्छे ताक्नु होइन, यस्तो हनी ट्र्यापमा नपार्ने ताक्नु, के कसो भन्छु
हजुर हो हो,
सर।
होइन। उसले सुनेको छैन भन्छ, कानमा ठेडी कोचेर भइरहेछ।
त्यही त नि।
एउटा कानले सुनिरहेको छ, एउटा कानले फेरि खाँदैछु।
ए म के भन्छु, त्यसलाई पनि खुचिङ खुचिङ भन्छु क्या म चाहिँ।
आफै खोज्न गयो नि त नि होइन,
18 वर्ष चाहिन्छ तँलाई, हो ठिक भयो तँलाई, त्यो हिसाबले त ठिक भयो भन्छु म फेरि।
राम्रै भेटियो।
तर त्यो केटीलाई 18 वर्ष केटीलाई के भन्न चाहन्छु भने, हेर नानी, त तेरो यो सुरुवात होला, त्यही भएर 50,000मा आइस्, तँलाई त्यही बानी लाग्दै जान्छ, त्यसपछि वाइवाला फसाउँछस्, त्यसपछि 5 लाख माग्छस्, त्यसपछि उसलाई त्यसपछि ज्याक्सनलाई फसाउला, ज्याक्सनसँग 20 लाख माग्छ, अनि अर्को 50 लाख माग्छ, त्यसको बानी बिग्रिँदै जान्छ क्या।
गलत गलत हो त्यो। हजुर हो, हो नि हो नि हो नि, रियलिटी हो, नेपाललाई हो,
मेहनत गरेर खाने बानी बिग्रिन्छ त्यसपछि।
एकदम हो।
तर नेपालमा कानुन नै छैन, जे गर्दै नि हुन्छ। पुलिस कहाँ गएर निवेदन दियो, पुलिसले एक्सेप्ट गरिहाल्छ, ल्याएर थुनिहाल्छ, अदालतमा गएपछि अनि कालाकोटीहरूले अनि त्यसपछि उनीहरूको रजाइ।
त्यही त, करप झ्याप पारेर एकदम हो।
म पहिला ल नै पढाइ मान्छे हो क्या, वाइमा थाहा छ नि होइन, पहिला म ल नै पढाइ हो क्या, ब्याचलर अफ ल।
कसरी दाइ?
म वकिल बनिनँ क्या, किन थाहा छ?
ए हो हो हो,
सबै यस्तै यस्तै कुरा सुन्दै गएँ क्या मैले। मेरो पहिलेदेखि म सानै उमेरदेखि होइन यो भ्रष्टाचार, यो घुसखोरीको विरोधी मान्छे क्या म।
विरोधी मान्छे, त्यही मान्छेलाई जिताउनु पर्यो तपाईँले,
पृथ्वीनारायण शाहको घुस खाने र घुस खाने भन्दा घुस दिने चाहिँ देशको शत्रु हो भने जस्तै होइन, म त्यो टाइपको मान्छे।
दिने अपराधी।
अनि वकिल बनेपछि होइन त्यो मुद्दा कसरी लम्ब्याउने त्यो अनेक कुरा सुन्न थालेँ क्या मैले।
एकदम हो हो, कालो करतुत कालो काम चाहिँ त्यहाँबाट देखियो अब।
त्यसपछि मैले होइन मैले सबै होइन राम्रा वकिलहरू पनि छन् होइन, तर म चाहिँ यो पेसा मलाई हुँदैन, यो मलाई सुट गर्दैन भन्ने भयो क्या। त्यसपछि होइन म हुन्न नसकेका वकिल अथवा नबनेको वकिल हो क्या म।
हजुर हजुर
त्यसपछि म फिल्म लाइनमा आएँ, बरु फिल्म नै ठिक छ क्या मलाई।
एकदम हो,
अनि यस्तो चिजमा त होइन फाइदा कसलाई भन्दाखेरि होइन त्यही कानुनी व्यवसायीहरूलाई, प्रहरीहरू जसले त्यो निबन्धन ल्याएको छ त्यहाँ पनि पैसाको चलखेल हुन्छ होइन, अनेक ठाउँमा चलखेल हुन्छ।
फाइदा हुन्छ हो।
फसी चाहिँ को हुन्छ नि त्यो केटाहरू मात्रै हुन्छ कि।
एकदम हो।
यो चाहिँ एकदमै एकहोरो कानुन भयो क्या।
हजुर हो, पक्कै पनि। भनेपछि नयाँ संशोधन चाहिँ गर्न जरुरी छ त एकदम, यो
गर्न जरुरी छ। बालेनले गर्ला जस्तो लाग्छ होइन, बालेन शाहले मलाई गर्न दिएन, अरू नेताहरूले भन्न पाउँदैन क्या अब, किनभने जनताहरूले 2/3 दिएर भसाएको छ होइन।
एकदम छुटै छैन, 2/3 बहुमत खसालेको छ।
यो कानुनहरू संशोधन हुनु पऱ्यो क्या।
एकदम
गल्ती गर्नेले सजाय पाउनुपर्छ, बलात्कारीको त होइन बलात्कार गर्ने भाँडो नै काट्नुपर्छ भन्छु म होइन।
एकदम हो, यिनीहरूले पनि न्याय पाउनु पर्यो त हो
तर नक्कली बलात्कारको आरोप लगाउने आइमीहरूलाई पनि कारवाही हुनु पर्यो भने क्या। यहाँ हरेक दिन करोडौँ अर्बौँको खेल भइरहेछ, के कुरा अरे तिमीहरूले?
एकदम हो।
सबै मिडियामा आउँदैन नि,
ए यो त पुरा तपाईँको चाहिँ अब एउटा धन्दै चलाइरहेछ यो।
चलाइरहेछ, गिरो गिरो गुट बनिसकेको छ। हुन त पहिल्यैदेखि थियो, तर पल शाह र सन्दीप लामिछाने काण्डपछि चाहिँ होइन व्यापक भएर आयो क्या।
ए झन् प्रचार गरे जस्तो भयो, आइडिया दिएको जस्तो भयो।
एउटा ग्याङ यस्तो थियो, काठमाडौँमै थियो, डनहरूको ग्याङ, एउटा डनहरूको होइन, नाम भन्दिनँ होइन, बिहा गर्ने आफूले बिहा गरे जस्तो गरेर एउटा केटी बिहा गर्ने, मान्नु मन्जुलाई मैले बिहा गरेँ, अनि त्यसलाई तिमी वाइबा कहाँ, उस कहाँ, आशिष कहाँ, उस कहाँ लगिदिने क्या, मदन कहाँ, ज्याक्सन कहाँ पठाइदिने डिस्कोहरूमा क्या, राम्रै केटी बिहा गर्ने क्या।
हजुर हो। ए पठाइदिने। अँ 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 हजुर हजुर।
अनि त्यसपछि डिस्को राति नाइट लाइफ प्रायः जसो धनी बाउकै छोराहरू हुन्छन्, अनि पहिले उनीहरूले रेकी गरेर राखिरहेको हुन्छ क्या अरबपतिका छोराहरू।
अँ ए फलो गरिरहेको हुन्छ पुरै।
अनि मन्जुलाई उसँग त्यहाँ पुरा फिल्मी स्टाइलमा उनीहरूको लभ पारिन्छ, लभ पारेर अनि कुनै होटेलमा जब केटाहरू त्यही हो बोकाहरू राम्रै केटी पाएपछि होटेल लगिहाल्छन्, होटेल लगेपछि होटेलमा गएर पुलिसको त्यहाँ रेड हुन्थ्यो कि,
हजुर हो। ए अगाडि फिक्स सेटिङ हुन्छ पुरै।
रेड भएपछि केटा पनि गयो केटी पनि गयो।
अँ
अब चौकीमा जाँदा केटा चाहिँ छायाबाट खसिहाल्छ, मन्जु त पहिले विवाहित रहेछ, बुढो को भन्दा फलानु
एकदम। अँ ए अँ
डन।
अनि केही गर्नै नसक्ने हो।
अनि त्यसपछि अब केटाको बाबुआमा बोलाइन्छ, अनि त्यसपछि अब के गर्ने, उनीहरूलाई आफ्नो इज्जतको सवाल हुन्छ त्यहाँ। अनि त्यहाँ जति भन्यो पैसाको बार्गेनिङ के, मैले देखाएको छु यो कुरो जमानादेखि,
ए यस्तो कालो करतुतसम्म हुन्छ दाइ है।
किनभने कानुनमा लुप होल बनाइदिएछ,
एकदम हो,
त्यो लुपमै टेकेर यहाँ जे पनि गरिरहेछन्।
सही कुरा हो। यो व्यतिथि चाहिँ एकदमै जरुरी छ।
जस्तै सबै केटीहरूले ओइ मन्जुले भन्यो नि म त्यो क्याटेगोरीमा पर्दिनँ भन्यो उसले, त्यस्ता धेरै छन्, करोडौँ छन् के हाम्रो लाखौँ करोडौँ नेपाली महिलाहरू धेरै सभ्य सुशील राम्रा छन्, तर केही केटीहरू तिनीहरूले गर्दाखेरि जो नारी स्वतन्त्र हुनु पर्यो भन्दा होइन 5 स्टार होटलमा कोर्लिँदै हिँड्छन् नि, तिनीहरूले चलाइरहेको हुन्छन् फेरि यस्ता गिरोह हो क्या।
हो हो नि। आफूलाई बुझ कि सम्झिने। ए ऱ्याकेट टाइपको होइन, हनी ट्र्याप टाइपको चाहिँ।
कानुन भने सबलाई बराबर हुनुपर्छ क्या। म केटाकेटी भन्ने म भेदभाव गर्ने मान्छे होइन क्या।
अँ
मेरो घरमा नि केटाकेटी नै छ क्या, एउटा छोरो छ एउटा छोरी छ, मेरोमा कहिले पनि भेदभाव हुँदैन र भेदभाव गरेको नि मन पर्दैन मलाई।
अँ हजुर
तर यहाँ चाहिँ कानुनले किन भेदभाव गरेको त?
त्यही त नि। अँ
आइमाईले जे गरे पनि पाउने, त्यो भेदभाव होइन।
अँ
सन्दीप लामिछानेलाई फसायो, त्यो त्यत्रो समय महिनौ बसेको जेल कसले भरपाई गर्छ? अब ऊ त के अरे विश्वको टप खेलाडी थियो क्रिकेटको, करोडौँ अर्बौँ घाट लाग्यो उसलाई, त्यो कसले क्षतिपूर्ति बेहोर्छ?
त्यही त भने नि, हो नि, क्षति भयो। नेपालमा फसेपछि फसेपछि हो कि जहिले,
फस्या है जेलतिर घुम्नु जाऊ न अनि थाहा हुन्छ।
त्यही त नि हो।
75% भन्दा बढी त निर्दोषहरू छन्, अधिकांश त्यहाँ जेलमा भए मान्छेहरू बलात्कारकै आरोपमा गएका हुन्छन् क्या फेरि,
अनि ए फसाइएकोहरू धेरै छन् है।
त्यस्तो छ। एकचोटि अलिक केही समय पहिला 1-2 वर्ष अगाडि होइन, पोखराको एउटा मोटो भ्लगर थियो क्या, एउटा केटा मेकानिक काम नि गर्थ्यो, मोटो भ्लग पनि बनाउँथ्यो होइन।
ए हजुर। अँ हो
एउटा केटीसँग लभ परेछ, अनि त्यो केटीलाई त्यसले बिहा गरेर इन्डिया लिएर गयो, 6-7 महिना आनन्दले घुम्यो, नेपाल फर्क्यो होइन।
हजुर। अँ
नेपालमा फर्केपछि त्यही केटीले उसलाई बलात्कारको आरोपमा जेल हालिदियो, हालिदियो, जेल हालिदियो।
ल अनि जेल पर्यो पनि, अनि
पऱ्यो भने 6 महिनासम्म इन्डियाको ठाउँ ठाउँमा
घुम्यो, इन्जोय गर्यो।
इन्जोय गर्यो। अनि नेपाल आएपछि अब बाबुआमाले, केटीको बाबुआमाले के भनेर उचाल्यो कुनै थाहा छैन होइन, त्यो केटालाई पनि चाहिहाल्यो, सिद्धियो भन्ने भयो, बलात्कार केस हालिदियो, बिचरा जेल पऱ्यो।
त्यही त हो। अँ ए त्यही त नि हो। हो पक्कै।
अर्को एउटा त्यही पोखरामै एउटा घटना घटाएको थियो क्या, मलाई मेरो साथीले भनेको थियो, म पोखरा जाँदा होइन एउटा मुस्लिम केटाले एउटा केटी बिहा रहेछ, बिहा महिनौ घरमा बसिसकेका केटी होइन,
हजुर। ए महिनौ घरमा बसेको।
महिनौ घरमा बसिसकेका केटी 8-10 महिनापछि केटी पछिहरूले केटीलाई लिएर गयो, माइती लिएर गयो।
ए हजुर। अनि रेप केस त फेरि
केटो मेरो बुढी कहिले आउला माइतीबाट भनेर कुरेर बसिरहेको थियो, आउनु त आयो, रेप केसको पुर्जीसहित आयो, त्यो पनि गयो जेलमा।
ए पुर्जी सहित आयो। अनि मामा घर। अनि
यस्तो छ क्या नेपालको कानुन।
ए त्यहाँसम्मको स्थिति छ होइन त उसो भए।
घरमै 8-10 महिना बसेको केटीले रेप हाल्थ्यो। यो त छोडिदिउँ, स्वासीले हाल्न पाउँछ त,
त्यही त हो, अहिले त पाउँछ पाउँछ पाउँछ। तपाईँले जबरजस्ती गर्नुभयो भने तपाईँको चाहिँ श्रीमान विरुद्ध जान पाइयो
रिस उठे नि हाल्छ। जबरजस्ती त कसले गर्छ यार, लोग्ने स्वास्नीमा जबरजस्ती होला जस्तो लाग्दैन। कुनै कुनै त्यस्तै ठर्की स्वास्नी पऱ्यो भने होइन, बाहिरतिर कतै सेटिङ छ भने लोग्नेलाई त फसाउनु पऱ्यो।
त्यो, अथवा चाहिँ हो तपाईँले भने जस्तो।
कसरी फसाउने भन्दा रेप केस। एउटा अब नाम लिन्न, एउटा एकजना मेरो साथी पनि परिरहेको छ।
हजुर हजुर।
मैले एकचोटि त्यो बारेमा मिडियामा ल्याइदिनु लागेको थिएँ, म त्यसलाई भेट्न नि गएको थिएँ कि
हजुर
प्लिज नआउनु, दुःख त पाइसकेँ मैले होइन, नल्याइदियो,
नहाल्नु भन्ने कुरा हो।
ठिक छ, मेरो कर्ममा यही लेखाएको रहेछ होइन, म यहीँ ठिक छ जेलमै। त्यसको घरमा किचकिच सहनुभन्दा मलाई यो जेल ठिक छ अरे कि, मलाई त्यही भनेको त्यसले।
त्यस्तोसम्म भइसकेको छ है। हो
त्यो केटी अहिले होइन दिनमा 10 जनासम्म केटा फेर्छ,
अहिले फेरि चरित्र त्यतिसम्मको चाहिँ खतम छ फेरि अब तपाईँ।
त्यसले बुझिसक्यो त्यो केटी को हो भनेर। मलाई एकचोटि धम्की पनि हानेको छ त्यसले, मेरो साथीको बुढीले के, म त मिडियामा पनि छोडेँ, त्यसलाई पनि थाहा छ।
त्यहाँसम्मको है। ओहो त्यही त।
अनि हाम्रो बारेमा बोलिस् भने भनेको थियो कि मलाई भेट्दाखेरि जाँदाखेरि क्या
ओहो त्यस्तै चरित्रहीनले तपाईँको चाहिँ यो कानुनको लुप होलमा टेकेर तपाईँको यस्तो गतिविधिहरू गरिरहेछन् उसो भए।
यो हो होइन। अब त्यो चित्त
अन्तिममा दाइ त्यो पनेरुको चाहिँ अलिकति टुङ्ग्याइदिइहालौँ हामी ल, कसरी जाउँ?
पनेरुको त अब म त्यही भन्छु, अब त्यो भट्ट भाइले पहिलो जन्ममा ठुलै पाप गरेको रहेछ, त्यही देखेँ मैले।
त्यही देखियो हो,
किनभने होइन एक हिसाबले त्यसले बिहा गरेपछि चाहिँ पहिलो जन्ममा मैले ठुलै भाग्य के अरे ठुलै पुण्य गरेको छु, त्यही भएर यति राम्री स्वास्नी पाएँ भनेर मख परेको थियो होला।
मक्ख परेको थियो। हो हजुर हजुर हो, कुनै मोडलभन्दा कम छैन नि दाइ।
रश्मि राम्री त राम्री छ नि त होइन, कति राम्री भन्दै सुत्दा पनि छड्केर नि हेर्थ्यो होला, यसरी नै हेर्थ्यो होला, एङ्गल एङ्गलबाट हेरेर आफ्नो भाग्यलाई खुब प्रशंसा गर्थ्यो होला। त्यही भएर त पहिला अमेरिका स्वास्नीलाई पठायो त होइन।
एकदम हो। अहिले तपाईँको पछुताइयो पुरै।
अहिले अब त्यही भन्ला,
रश्मि उता छम छम नाचेर टिकटक बनाइरहेछ तपाईँको उता।
जमाना यस्तै छ त। चितवनमा रङ्गशाला बनाउने भनेर धुर्म सुन्तलीले त्यत्रो चन्दा उठाए, अरबौँ उठाए, खर्बौँ उठ्यो होला क्या,
है
लास्टमा 18 करोड ऋण तिर्न सकेन भन्छन्,
हजुर हो।
पत्याउँछु म।
फेरि अमेरिका पुगेको छ यतिखेर होइन?
अनि अमेरिकामा टिकटकको कुराहरू भने क्या, अनि उता छमछम नाचेर उनीहरू टिकटक बनाइरहेछन्।
एकदम
अस्ति बिचमा मैले त्यो बारेमा बोल्दाखेरि मलाई गाली आइरहेको थियो कि, त्यो गाली गर्ने तिनीहरूकै त्यो फेक आइडीहरू हो क्या।
आइरहेको थियो।
पहिला त चन्दा उठाउने बेलामा
ए अस्ति तपाईँले सामान्य त्यो भन्नुभएको थियो, त्यो विषयमा सम्म गाली गर्न आइरहेछ कि।
थाहा छ मलाई, उनीहरूको त आफ्नै आइडीहरू छन् हजारौँ, अनि ठोक्न आउँछ नि त, मलाई पाल छैन त्यसमा, ठगलाई ठगै भन्ने हो होइन।
त्यही त नि हो।
त्यो बिचमा पनि त्यो 18 करोडमा 12 करोड हात पारिहाल्छु भनेर आएको हानिँदै मिलेन, अनि फर्क्यो रातारात।
ए
सही कुरा बोल्दाखेरि गाली हेर्नुपर्छ क्या नेपालमा होइन, ठगलाई ठगै भन्छु म।
हो नि त हो, एकदम हो।
पहिला त्यो 72 सालको भुइँचालोपछि त्यो कता बस्ती बनाउँदाखेरि होइन, अबको प्रधानमन्त्री धुर्मुस राष्ट्रपति सुन्तली भन्ने मान्छे मै हो।
गिरनचौर अनि
कैयौँ पहिलाको इन्टरभ्यू हेरेर हुन्छ त्यो बेलाको, त्यही भनेको छु मैले।
हजुर हो। तपाईँलाई पछुतो छ है त्यो बोलेकोमा।
पछि त उनीहरूलाई त्यहाँबाट त त्यो स्वाद परेछ क्या, त्यो 55 लाखको प्रोजेक्ट थियो, त्यो 55-52 लाखको, त्यहीँ उठ्थ्यो 1-2 अरब।
हजुर। अनि मुसहरमा गयो।
त्यसपछि अर्को बस्तीमा पुगे, त्यहाँ उठ्यो, मुसहरमा पुग्यो, यतिले नै भएन त तिनीहरू लोभ बढ्दै गयो क्या।
हो हो हो। अब रङ्गशाला हानौँ भन्ने भयो
सिधै सरकारले बना नसकेका काम उनीहरू बनाउँछ भनेर क्या। अहिले बन्न त बन्यो, को बन्यो? धुर्मुस सुन्तलीका 7000 पुस्ता बन्यो।
बन्यो। यहाँ तपाईँको ऋण दिनेहरू तपाईँको रोएर बसिरहेको छन् यतिखेर होइन? जय त भनेपछि तपाईँको
यस्तै हो देश, यस्तै हो हाम्रो नेपाल, यस्तै हो। यो बारेमा तिमीले पनि गाली राम्रा मान्छेहरू कुलमान घिसिङ हारेन, जे पनि देशको लागि त गरे हो नि, गरे होइन।
एकदम हो। धेरै मान्छे तपाईँले सोचेको मान्छेहरू राम्रो मान्छेहरू हारेका छन् यसपालि।
कुलमान घिसिङ स्वागत नेपाल हार्यो, देशकै लागि मात्र बोल्ने मान्छे के स्वागत नेपाल म पर्सनली पनि चिन्छु है, देशको मात्रै चिन्ता गर्ने मान्छे स्वागत नेपाल, उसले पनि हार्यो।
अनि
देश यस्तै छ।
ज्यानमारा समथिङ के यादव भन्ने हिजो आइरहेछ नि न्युजमा, ज्यानमारा जितेर आइरहेछ।
हजुर हो,
ल
जितेर आइरहेछ हो,
यो देश हो क्या यो, जो अलिक भ्रष्टाचारी छ सबैले जितेर आइरहेछ क्या।
एकदम हो।
भ्रष्टाचार गर्न नेतै हुनु पर्दैन नि त, मन्त्री नै बन्नु पर्दैन नि त।
जसले जहाँ बसेर नि गर्न सक्छ, सबभन्दा बढी त
आफ्नो ठाउँमा भ्रष्टाचार गरेर कोही म्यान पावरतिर थियो होला, कोही ठेक्कापट्टामा थियो होला, कोही व्यापारमा थियो होला, कोही हस्पिटलतिर थियो होला, कोही स्कुल लाइनमा थियो होला, होइन?
थियो होला, हो, सङ्घ संस्थामा थियो होला।
त्यहाँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर ढाडेर बसेका वन बिरालाहरू अहिले सबै सांसद छन्,
अनि
जसलाई म पर्सनली चिन्छु क्या फेरि सबलाई।
त्यही त जनताले तपाईँको चाहिँ भनौँ न हो,
म छक्क पर्छु क्या, मलाई अस्ति एउटाले भन्थ्यो भने पुरा कुरा नभनौँ, देखिस् भने क्या मलाई, देखिरहेको छु
अघि हामीले यत्रो छलफल गर्दै आएको कुशासनलाई तपाईँको सुशासनमा ल्याउँला त जय दाइ, यो भन्दै गर्दा
मलाई बालेन शाहसँग एकदमै उहाँमा आशा छ, अरूमा डाउट छ, बालेन शाहसँग मलाई एकदमै आशा छ।
उहाँप्रति विश्वास छ, अरूमा चाहिँ डाउट छ फेरि।
त्यही भएर मैले भनिरहेको छु होइन, बालेन शाह प्रधानमन्त्री, गृहमन्त्रीमा राजुनाथ पाण्डे हुनुपर्छ। तर देला जस्तो लाग्दैन मलाई।
खै डिपिआरएलको नाम सार्वजनिक गरे छन् होइन यतिखेर।
गृहमन्त्री, प्रधानमन्त्रीको हातमा गृहमन्त्री हुनुपर्छ क्या।
दुईजनाको ट्युनिङ मिल्यो भने बल्ल
प्रधानमन्त्रीलाई सफल बनाउनको लागि गृहमन्त्रीको ठुलो हात रहन्छ, त्यही भएर राजु पाण्डे हुनुपर्छ।
हात हुन्छ हो,
तर म नेपालमा भने जस्तो जनताले खोजे जस्तो हुँदैन।
ठ्याक्कै उल्टो हुन्छ।
यहाँ त के भन्छ नि, गृहमन्त्री यस्तोलाई बनाउन खोजिन्छ कि होइन, जसले आफूलाई जोगाओस्, आफूलाई पैसा यति दिन्छु भनेर कबुल गरोस्।
होइन यहाँ यस्तोसम्म
गृहमन्त्री त मालदार मन्त्रालय हो भन्छ नि त सबले, हामीले बनाएन, नेताहरूले बनायो होइन, त्यहाँ त
त्यही त। होइन यहाँ त तपाईँको जय दाईले बोल्यो कि बनाउनु हुँदैन भन्ने टाइपको पनि कुरो जस्तो भनौँ सम्यक भयो क्या। तपाईँले यो बनाउनु पर्छ भन्नु, त्यो चाहिँ बन्दैन क्या फेरि अब।
बन्दैन। त्यही भएर त नेपाल बिग्रिरहेछ त। अहिलेको यो दुई तिहाईको सरकारमा सबैभन्दा बेस्ट गृहमन्त्री भने बालेन शाहको लागि राजुनाथ पाण्डे।
एकदम।
यदि बाहिरबाट ल्याउनुहुन्छ भने होइन, हर्क साम्पाङलाई बनाउनुहोस्, उसको पनि 5 सिट छ, रासोपाको 7 सिट छ, रासोपालाई 2 सिट पुगेको छैन होइन, त्यो पनि पुग्छ।
यहाँ 7 सिट छ दाइ, 7 सिट छ। एकदम त्यो पनि पुग्छ।
हर्क साम्पाङलाई गृहमन्त्री बनाउनुहोस्। यदि हर्क साम्पाङसँग नमिल्ने हो भने राप्रपासँग मिल्नुहोस्, ज्ञानेन्द्र शाहीलाई गृहमन्त्री बनाउनुहोस्, अनि आउँछ मजा आयो।
ज्ञानेन्द्र शाही हुनुहुन्छ। त्यही त।
यदि बाहिरबाट त्यो 2 सिट पुऱ्याएर यदि मिलिजुली सरकार चलाउने हो भने कि हर्क साम्पाङ कि ज्ञानेन्द्र शाही, सिधै भनिदिन्छु,
हजुर हो, पक्कै पनि यो भयो भने तपाईँले भने जस्तो अघि जस्तो दण्डहीनताको कुराहरू, अब यो अपराध सम्बन्धी सबै कुराहरू चाहिँ तपाईँको समेटिन्छ, न्याय पाउँछ भन्ने कुरा पनि विश्वस्त हुन सक्छ।
राम्रो हुन्छ। मैले राजु पाण्डे चाहिँ किन भने राजु पाण्डे गृहमन्त्री बन्यो भने होइन, सहकारी ठग छ नि जीबी राई, त्यो आइपुग्छ, मेरो ग्यारेन्टी।
हजुर हो। ए आकाश पताल जहाँ भए नि खोजेर ल्याएर ल्याउँछ,
के को आकाश के को पताल, यही धरतीमै छ नि त्यो मान्छे होइन, छ भने छँदै छैन भने त के थाहा मलाई, छ भने यही धरतीमै छ नि त।
धरतीमै छन्। छन् छन्।
उसलाई ल्याउन नचाहेको हो क्या, ल्याउन नचाहेको।
एकदम हो,
त्यही भएर गृहमन्त्री राजु पाण्डे गृहमन्त्री अलिक कडाइ चाहिन्छ क्या, यो चिप्लेटी टाइपका मान्छे भन्दा पनि कडा मान्छे चाहिन्छ, सुरो मान्छे चाहिन्छ।
एकदम हो। नारायण काजी श्रेष्ठ पनि एउटा उदाहरण थियो नि त, तपाईँले पटक पटक भन्दै आउनुभयो होइन?
नारायण काजीले जिताए भए म नारायण काजी नै भन्थेँ फेरि म, उहाँलाई त हरायो, राम्रो काम गर्ने मान्छे अर्को नै हार्यो थियो। सर्लाहीका जनताले नारायण काजीलाई हरायो, जसले नेपालको विश्व रेकर्ड राख्यो। अहिलेसम्म गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुख कसैले थुन्न सकेको थियो?
थिएन त,
नारायण काजी श्रेष्ठ र प्रचण्डले थुनेर देखाइदियो क्या,
एकदम हो।
वर्ल्ड रेकर्ड राखिदियो नेपालको चाहिँ। फेरि
खैर राजनीति हेर्दै जाउँदै होइन, मिठो चाहिँ संवाद हुँदै थियो तपाईँको चाहिँ म
अब हामी रश्मि र उसोमा थियौँ, योगेश भट्टकोमा होइन, अब हेर हेर तिमीहरू केटाकेटी हो होइन, मैले भनेको त मिल बनायो, तिमीहरू मिल्ला जस्तो साँठगाँठ लागेन होइन।
हो झन् मुद्दामाथि मुद्दा मुद्दामाथि होइन, अब चाहिँ त्यो भइरहेछ।
त्यत्रो चटपटे बेचेर भारी बोकेर जसले अमेरिका पठायो त्यसलाई धोका त दिइसक्यो, अझ अंश मुद्दा हालेर होइन धेरै पाप नगर, यो कलियुग हो, कलियुगमा यो जन्ममा गरेको पापको फल यही जन्ममै भोग्नुपर्छ।
यही जन्ममा भोग्नुपर्छ।
त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद दाइ। रश्मि नै दियो नि 35 मिनट दाइ अब।